सबैलाई नमस्कार, म अर्जुन भूषाल। हामी कृष्ण बस्नेतको परिवार खोज्ने क्रममा अहिले कृष्ण बस्नेतको आमा हाम्रो फुपू दिदी हो भनेर अहिले एकजना यहाँ हाम्रो सम्पर्कमा आउनु भएको छ। एकचोटि आइदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो दिपिका खड्का।
दिपिका खड्का।
हजुर।
हजुरको घर?
मेरो रामेछाप नमाडी।
रामेछाप हो?
हजुर।
रामेछाप कुन ठाउँ हो?
नामाडी।
नामाडी। ए नामै गाउँको त्यस्तो नाम हो?
हजुर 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 हजुर।
कुन नगरपालिका गाउँपालिका पर्छ तपाईँहरूको?
गाउँपालिका गोकुलगङ्गा।
गाउँपालिका गोकुल गङ्गा।
हजुर
अनि हजुरको जो भिनाजु, अब फुपू भनेपछि फुपाजु रामबहादुर बस्नेत भन्ने हजुर कोही पर्नुहुन्छ?
हजुर। मेरो फुपाजु, मेरो फुपू र फुपाजु योभन्दा पहिला धेरै वर्ष अगाडि हराउनु भएको थियो। त्यही भएर म चाहिँ ऊ मेरो भाइ जस्तै लागेर अनि नाम पनि सेम मिलेको कारणले म त्यही भएर आएको।
ए भाइको नाम थाहा थियो कि हजुरलाई थाहा थिएन होला भाइको नाम त?
भाइको नाम त थाहा थिएन, तर रामबहादुर बस्नेत मेरो फुपाजुको।
रामबहादुर बस्नेत। फुपूलाई के भनेर फुपू कस्तो हुनुहुन्थ्यो त्यतिखेर हजुरलाई केही याद छ?
मलाई त याद छैन, तर मेरो बुवाहरूले भन्दा चाहिँ होची हुनुहुन्थ्यो अरे, सानी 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 हुनुहुन्थ्यो अरे, काली हुनुहुन्थ्यो अरे, अनि फेस एकदमै चेप्टो ठुलो थियो अरे, त्यही भन्नुभयो। त्यही भएर मैले हजुरको हिजो देखेँ इन्टरभ्यू।
के गर्नुहुन्थ्यो रामबहादुर बस्नेतले बुवाले भनेअनुसार?
सानो सानो बुवाहरू सानो सानो हुँदै हिँड्नुभयो, घरबाट निस्किनु भयो, अनि त्यसपछि थाहै भएन कहाँ जानुभयो।
के अहिलेसम्म अत्तोपत्तो छैन?
छैन छैन,
दिदीको पनि अत्तोपत्तो छैन, भिनाजुको पनि अत्तोपत्तो छैन।
कसैको छैन छैन।
अनि यो कृष्ण देख्दै गर्दा हाम्रो हो भन्ने लाग्यो हिजो आज रामेछापकै कुरा आइसकेपछि।
हाम्रो हो कि रामेछापकै कुरा आइसकेपछि कृष्ण भाइ पनि कतै कतै फेस मिलेको कारण अनि उहाँको बुवाको पनि फेस ठ्याक्कै रामबहादुरसँग मिलेको कारण त्यही भएर अनि
त्यसो भए त हजुरहरू त दिदीको अब कृष्णको आमाको घरतिरको हुनुभयो।
हजुर।
कृष्णको बुवा जो रामबहादुर बस्नेतको परिवार कहाँ हो त?
रामबहादुर बस्नेतको परिवार चाहिँ नाम बेताली, रामेछापको बेताली, हलुवा डाँडा।
बेताली। ए रामेछापको बेताली हलुवा डाँडामा।
हजुर हजुर।
उहाँको परिवारमा को को हुनुहुन्छ? रामबहादुर बस्नेतको परिवारमा को को हुनुहुन्छ? रामबहादुर बस्नेत नै हो त उहाँहरूको नाम? उहाँको नाम
रामबहादुर बस्नेत नै भनेको छ, रामबहादुर बस्नेत नै हो।
को को हुनुहुन्छ अहिले उहाँ? रामबहादुर बस्नेतको दाजुभाइहरू हुनुहुन्छ?
दाजुभाइ दुईजना, एउटा जेठो र एउटा साइलो हुनुहुन्छ।
उहाँहरूसँग हजुरको कुरा हुँदै भएको छ कि नै?
नै भएको छैन, तर उहाँको छोराहरूसँग कुरा हुँदाखेरि चाहिँ अब हाम्रो आफन्त पनि हराएको हो भन्ने कुरा भएको छ। त्यही
अब एक्चुअली हजुरले बुझ्नु पर्यो, यो हजुरलाई जिम्मा लगाएँ, हजुर पनि यो उमेरको मान्छे होइन।
हो। हस् हजुर।
आज एउटा बच्चा अल्पत्र अवस्थामा छ, उसलाई सम्पत्ति दिनु पर्दैन, उसलाई केही पनि चाहिँदैन।
पर्दैन।
सम्पत्ति बरु कति अब केही खर्च चाहिने भए हामी दिइदिउँला, तर उसले आफ्नो परिचय परिवार भेट्न खोजिरहेको, म कुन परिवारको रहेछु, मलाई जन्म दिने मेरो परिवार को हो, मेरा आफ्ना आफन्ती को हुन्, मेरा दिदीबहिनी को हुन्, मेरो मामा घर कहाँ हो, मेरो परिवार को होबाट जान्न खोजेको हो।
हो हो, हामीले पनि त्यही चाहेको, हामीले पनि हाम्रो आफन्त हो रहेछ भने जसरी पनि दिलाउँ होइन। उसलाई सम्पत्तिको लोभ छैन, सम्पत्ति पनि चाहिँदैन। उहाँहरूको दाजुभाइले पनि यदि सम्पत्ति नै दिनुपर्छ भन्ने छैन, हाम्रो हो भनेर एक्सेप्ट मात्रै गरिदिए पुग्छ।
ए सम्पत्ति चाहिन्न, अहिले कागज गरिदिन्छौँ हामीले, सम्पत्ति दिनु परेन, एक रुपियाँ पनि चाहिएन, तर उसले आफ्नो परिवार चिन्न खोजेको, आफ्नो परिवार भेट्न खोजेको।
छैन। हजुर। हो।
त्यस कारणले धेरै कुराहरू आएको छ। कसैले हामीलाई भनिदिएको छ रामबहादुर भुजेल हो बस्नेत होइन भनिदिएको छ, कसैले के भनिदिएको छ, हजुरहरूको कुरा आएको छ, एउटा कुरा आएको छ, अर्कोले एउटा कुरा आएको छ, कसैले कार्की हो भनिदिएको छ। हामी नै आफै नै दङ्ग परिरहेका छौँ।
हजुर।
एउटा बच्चा यो त कहीँबाट त्यसै आएको त होइन, मुसो बिरालोको बच्चा त होइन, कुकुरको बच्चा त होइन, बाख्रा भैँसी त होइन नि त।
होइन, उहाँहरूको आफन्तले पनि यो भिडियो हेरेर यो हाम्रो आफन्त हो भनेर जसरी पनि आइदिनु पर्यो होइन, यो मिडियामा आइदिनु पर्यो, नभएदेखि फोन कन्ट्याक्ट गर्नु पर्यो, हामी सबैजनालाई कन्ट्याक्ट गरेर जसरी नै आइदिनु पर्यो।
हजुरले अब बुझ्नुहोस्, हजुरको बुवालाई अब थाहा हुनसक्छ, कति थाहा छ, थाहा नभए हजुरको आफ्ना आफन्ती सबैले सल्लाह गरेर फोटो हजुरसित छ रामबहादुर बस्नेतको फोटो, त्यो फोटो नचिनिने भन्ने हुन्न, बच्चाको फोटो भएको भए पो लौ ठुलो हुँदा नचिनिने भन्ने छ, त्यही उमेरको फोटो हो त्यो होइन।
हजुर हजुर छ। हजुर।
त्यस कारण गाउँका समाज अलिक बुढापाका कोही हुनुहुन्छ कि अलिकति जान्ने मान्छेहरूसँग त्यो फोटो देखाएर हजुरहरूले एकदमै मेहनत गरिदिनुहोस्। हामी त 3-4 महिनादेखि थाकिसक्यौँ।
हस्। मैले बुझिरहेको छु, मैले उहाँको बेतालीको सबैजनासँग मैले बुझिरहेको छु होइन। अब कन्ट्याक्टमा जसरी नै उहाँहरू आउनुपर्छ, लुकेर नबस्नु। यदि मेरो होइन भन्ने लाग्छ भने नआउनुहोस्, यदि हाम्रो हो भनेर जानी जानी पनि लुकेर चाहिँ नबस्नुहोस् प्लिज।
त्यही त मैले उहाँले पनि बुझ्दै हुनुहुन्छ, उहाँ त एउटा फुपू दिदीको दिदीपट्टिको आमापट्टि, कृष्णको आमापट्टिको हुनुहुन्छ, उहाँको बुवाले पनि हो नै भन्ने कुरा गर्नु हो भन्ने छ।
हजुर।
अघि भर्खर एउटा भिडियो कलमा थोरै कुराकानी गर्ने मौका पाएको थिएँ, उहाँले हो कि भनेर भन्नुभएको छ। त्यस कारणले अलिकति लामो घटना, यो पुरानो घटना रहेछ, सायद उहाँले बच्चा यता आएर पाउनुभयो अलिक पहिले नै गाउँबाट हिँडेको घटना रहेछ। म बिन्ती गर्न आएको छु यो परिवारलाई, रामबहादुर बस्नेत हजुरको परिवारको सदस्य हो, आफ्नो मान्छे हो भने हामीलाई भनिदिनुहोस्। कुनै अपराध हुँदैन, केही हुँदैन। एउटा बच्चोको जीवन अल्पत्र परेको छ, एउटा बच्चो आज अल्पत्र अवस्थामा छ, परिवारविहीन भएर बसेको छ, अभिभावकविहीन भएर बसेको छ, परिचयविहीन भएर बसेको छ। सायद भोलि हजुरको पनि पितृ होलान्, हजुरको पनि कुल घराना हुनसक्छ।
जीवनभर पछुतो हुनसक्छ। एउटा हाम्रो बच्चा, हाम्रो रगतलाई हामीले स्वीकारेनौँ, हाम्रो रगतलाई हामीले खोजेनौँ भन्ने हुनसक्छ। यदि उहाँले भनेको परिवार नहुन पनि सक्छ, नभएको खण्डमा कसैका बच्चाहरू स्वीकार्नुपर्छ, जबरजस्ती कसैलाई लिनुपर्छ भनेर हामी भन्दैनौँ। हामी पनि मानवता जानेका मान्छे हौँ, पढे लेखेकै मान्छे हौँ, साह्रै अनपढ गोब्बर मान्छे होइनौँ हामी। हामीले पनि केही बुझेरै कर्म गरिरहेका छौँ। त्यसकारण कसैको बच्चा जबरजस्त कसैले भिड्नुपर्छ, कसैले स्वीकार दिनुपर्छ भन्ने पक्षमा म होइन, हामी हुँदा पनि हुँदैनौँ। हामी त के चाहन्छौँ हो भने सम्बन्धित परिवारको सदस्य हो भने बिना हिचकिचावट सम्पर्कमा आएर उसको परिचय बनाइदिएर उसले आफ्ना परिवार चिन्न पाओस्। यदि आफ्ना बुवा आमा नभए पनि आफ्ना ठुलबुवा ठुलो आमा ठुली आमा, कान्छा बुवा कान्छी आमा, आफ्ना आफन्ती मामा मावली माइजू, आफ्ना दिदीहरू, आफ्ना भाइहरू, आफ्ना दाईहरू चिन्न पाओस्। जीवनको खुसी यही नै हो। एक दिन मरेरै जाने हो, कसैलाई केही पुग्दैन। आज सडकपेटीमा अल्पत्र अवस्थामा आएका मानिसहरूलाई त हामीले उद्धार गरेर नयाँ जीवन दिनुपर्छ। तर एउटा बच्चाको आज कठिनाइको दिन कति पीडादायक थियो। 20 25 25 वर्षको उमेरसम्म एउटा परिचय बिना बाँच्दाको पीडा कति हुन्छ, एउटा आइडेन्टिटी छैन। सम्झिनुहोस् त, हजुरहरूको कुनै परिचय नहुँदा कति हुन्छ। एउटा सिम झिक्न त पाउँदैन, एउटा मोबाइलको सिम झिक्न पाउँदैन, कहीँ जाँदा विदेश जाने कुरा त छोडिदिनुहोस्, कुनै अस्पतालमा गएर छुट पाउँदैन, केही अप्ठ्यारो पर्दा केही छैन, कहीँ जागिर खाउँ छैन, ब्याङ्क खाता छैन, एउटा खाता ब्याङ्कमा खाता समेत खोल्न पाउँदैन। सम्झिनुहोस्, योभन्दा पीडा के हुन्छ। त्यस कारण यदि कृष्ण बस्नेतलाई हजुरले नचिन्न सक्नुहुन्छ स्वाभाविक रूपमा हो, तर रामबहादुर बस्नेत त तपाईँहरू चिन्न सक्नुहुन्छ। रामबहादुर बस्नेतले हिँड्यो, कतै गएर बच्चा पायो, अब बच्चा गाउँका कसरी भेटाएको छैन होला, बच्चा चिन्ने कुरा नहुन सक्छ, तर रामबहादुर बस्नेत त नचिन्ने भन्ने त हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले उहाँले भनेको परिवार यदि हो भने सम्पर्कमा आइदिनुहोस्, होइन भने ठिक छ, हजुरहरूलाई पनि जबरजस्त आफ्नो ए हो भन्न म चाहिँ चाहदिनँ, तर अरू कोही हुनुहुन्छ, कतै हुनुहुन्छ भने सम्पर्कमा आएर मानवताको कर्म गरिदिन आग्रह गर्छु। यो म्यासेज सबैसम्म प्रवाह गरिदिनुहोस्, हजुरले सबै बुझिदिनुहोस्।
हस्, म बेतालीमा सबैजनासँग।
हजुरलाई एकदमै बेतालीमा हजुरले सबै मान्छेहरूलाई लगाएर त्यो फोटो बाँडेर हुन्छ, के के गरेर हुन्छ, अलि त्यहाँका पाका मान्छे को कोलाई हुन्छ बुझ्नुहोस्, अनि त्यसमा जान पऱ्यो हामी रामेछाप बेताली नै जान्छौँ है।
हजुर। हस्।
हस्, thank you, हजुर आइदिनु भयो, हजुरलाई धन्यवाद। बिहानै बिहान आइदिनु भएको छ, हिजै कमेन्ट गर्नुभएको थियो, आज बिहानै नै हामीलाई भेट्न आउनु भएको छ, एकदमै उहाँलाई सम्मान। नमस्कार।